एमएससी आज 5 जुन 2024 तदनुसार 23 जेठ 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ तन्काउनु हुने परमेश्वर। आज हामी परमेश्वरको वचन उत्पत्ति 22 को 1 देखि 14 सम्म पाठ गर्नेछौँ। केही समयपछि परमेश्वरले अब्राहमको ठूलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाहको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसेर आफ्ना कमाराहरूमध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिएर होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाएर आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगैसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तलाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एउटा दूतले स्वर्गबाट तिनलाई हपारेर भने, या अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याएर तिनका छोराको सट्टामा त्यसैलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ। आमेन। यशैया 54:2 लेखिका यहाँ जोड दिनुहुन्छ, तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किल्लाहरू बलियो गर। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही महत्त्वपूर्ण घटनापछि बाइबलमा भएका महान व्यक्तिहरू प्राय उनीहरूको नयाँ नाउँले नयाँ स्थानमा बोलाइन्थे। ती नाउँले सामान्यतया तिनीहरूले परमेश्वरको उपस्थिति, सुरक्षा र छुटकारा महसुस गरेको समयको सम्झना गराउँदछन्। केही उदाहरणहरू प्रभुले प्रदान गर्नुहुनेछ, निको पार्नुहुने परमप्रभु हाम्रो विजयको झन्डा हुनुहुन्छ आदि आदि। जब म जापान गएँ तब मैले परमेश्वरलाई तन्काउनु हुने परमेश्वर भनेर चिने। जब म पहिलो पटक जापान आइपुगेँ त्यो समय म जापानी बोल्दिनथेँ, तर त्यहाँको संस्कृति मेरोभन्दा फरक थियो। म एक्लो थिएँ, तर परमेश्वरले मलाई सिक्न र बढ्नको लागि मेरो आरामको क्षेत्रभन्दा बाहिर फैलिन सहायता गर्नुभयो। अरूलाई हाम्रो हृदय खोल्नको लागि हामीले थाहा पाएको भन्दा बाहिर हामी फैलिएको परमेश्वर चाहनुहुन्छ। जब हामी सोध्दछौँ कि हामी अरू केही गर्न सक्दैनौँ, त्यतिखेर परमेश्वरले भन्न सक्नुहुन्छ, हामी एक्लो व्यक्ति जस्तो देखिए तापनि आफ्नो हृदयलाई अलिकति बढाउनुहोस् र त्यो व्यक्तिसँग कुरा गर्नुहोस्। हामीले अरूसँग सँगै काम गर्दा निराश हुन सक्छौँ। कसैको व्यक्तित्वले हामीलाई रिस पनि उठाउन सक्छ, तर परमेश्वरले हामीलाई भन्नुहुन्छ, आफूलाई तन्काउनुहोस् र तिनीहरूको बीचमा असल हुनुहोस्। जब हामी आफैलाई फैलाउँछौँ र अरूमाझ आफ्नो हृदय खोल्छौँ, परमेश्वरले हाम्रो डर हटाउन सक्नुहुन्छ र हामीलाई बढ्न मद्दत गर्न सक्नुहुन्छ। म प्रार्थना गर्दछु कि सबै विश्वासीहरूले तन्काउनु हुने परमेश्वरलाई चिन्न सकुन्। आमेन। आजको विचार, प्रत्येक दिन म मेरो हृदयलाई परमेश्वर र अरूहरूप्रति अझ खुला हुनको लागि फैलाउनेछु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई बढ्न मद्दत गर्नुहोस्, ताकि हरेक दिन तपाईँले अरूहरूमाझ हाम्रो हृदय खोल्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका रेनी विलियम्स, क्यालिफोर्निया, अमेरिका। आजको प्रार्थनाको विषय नयाँ ठाउँमा सर्दै गरेका मानिसहरूको निम्ति।